हेलो एभ्रिवान गाइज, तपाईँहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ पुलिस रिपोर्ट चाहिँ माल्टामा कहाँ बनाउन सकिन्छ भन्ने कुरा म तपाईँलाई सेयर गर्नेछु है। यो तपाईँले चाहिँ अनलाइन पनि बनाउन सक्नुहुनेछ, तर फिजिकल्ली चाहिँ फ्लोरियानामा छ है। सो यो चाहिँ कहाँ छ भन्ने कुरा म तपाईँलाई देखाउनेछु। तपाईँहरूलाई पनि पुलिस रिपोर्टहरू चाहिन्छ भने यो भिडियो तपाईँलाई चाहिँ हेल्पफुल हुन सक्छ। सो म तपाईँलाई चाहिँ लोकेसनहरू देखाउनेछु है त फ्लोरियानामा पुगेपछि है। हेलो साथीहरू, म चाहिँ अहिले फ्लोरियाना आइसकेको छु होइन। अनि यहाँ गाडी पार्क गरेर आएको छु है। तपाईँहरूको चाहिँ यहाँ बसको स्टपहरू चाहिँ यहाँ छ है त, यो अगाडिपट्टि छ। यहाँ बस स्टपहरू छ है। यो बस स्टपहरूमा तपाईँहरू चाहिँ ऊ त्यहाँ तपाईँले देख्नुभयो होला, त्यहाँ एउटा बस स्टप छ है। So okay, where is the bus stop? Right, त्यहाँ बस स्टप तपाईँले देख्नुभएको होला होइन। त्यहाँ बस स्टपमा झरेर तपाईँहरू चाहिँ उतापट्टि गयो भने सिधै तपाईँहरू चाहिँ भ्यालेटाको बस टर्मिनलमा पुग्नुहुन्छ है। त्यहाँ नजाने। अनि यहाँबाट त्यहाँ झरेपछि यतापट्टि यो चर्च छ नि होइन, यो चर्चको साइडमा तपाईँहरूले चाहिँ तल आउने है। तपाईँहरूले चाहिँ गुगलमा पनि पुलिस कन्डक्ट सर्टिफिकेट भनेर हान्यो भने त्यहाँ पनि आउँछ है। अनि लोकेसन्स ठ्याप्पै देखाउँछ होइन। अनि यहाँ भएको एउटा चर्च छ, तपाईँहरूले देख्नुभयो होला यो चर्च है। हो, यो चर्च याद गर्नु होला, तपाईँलाई म्याप हेर्न आउँदैन भने होइन है। अनि यहाँ चाहिँ बस स्टपहरू धेरै छ। अब यहाँ प्राइभेट बसहरू, कोचेसको बसहरू पनि स्टप भइरहेको हुन्छ होइन। मेन बस स्टप चाहिँ यहाँ छ, हाम्रो पब्लिक बसको चाहिँ त्यो त तपाईँहरू रोकेर तल आउनुपर्छ है त। उताबाट स्ट्रेट गयो भने तपाईँहरू चाहिँ भ्यालेटा पुग्नुहुन्छ है। अनि यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला है, यो माफ्रेको इन्सुरेन्स हो, यो माफ्रेको इन्सुरेन्स छ। यतापट्टि त ग्रानालिज भन्ने छ होइन। हो, यो बाटोबाट सिधै तलपट्टि जाने, अनि त्यहाँ तपाईँले ठ्याक्कै चाहिँ पुलिस कन्डक्ट सर्टिफिकेट बनाउने चाहिँ अफिस भेट्नुहुनेछ है त। त्यहाँ चाहिँ 2 रुपियाँ 80 सेन्ट पैसा लिन्छ, तपाईँहरूले दिन सक्नुहुनेछ। अनि यो चर्च तपाईँहरूले सम्झिन सक्नुहुनेछ होइन। तपाईँहरू चाहिँ त्यहाँ बस स्टप छ, तल झरेपछि झरेर तपाईँहरू चाहिँ पारिपट्टि आउनुपर्छ है त, बाटो क्रस गरेर आउनुपर्छ। अनि यो चर्चलाई सम्झिने, चर्चको यतापट्टिबाट आएपछि यतापट्टि लेफ्ट साइडबाट आएपछि तल्लोपट्टि छिर्ने बाटो छ, अनि त्यहाँ तल्लोपट्टि चाहिँ पुलिस कन्डक्ट सर्टिफिकेट बनाउने ठाउँ छ है त। अनि यो माफ्रेलाई पनि चिनिराख्ने भयो भने सजिलो हुन्छ है। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ होइन। पहिला चाहिँ तल्लोपट्टि भ्यालेटामै थियो, उता के अरे भ्यालेटा अरे मेन अफिसमै थियो होइन। अहिले चाहिँ यहाँ बनाउँदो रहेछ है त। पहिला मैले चाहिँ मेन अफिसमा एकचोटि बनाएको थिएँ, पछि पनि फेरि मैले यहाँ पनि बनायो। अनि अब यताबाट तपाईँहरू चाहिँ गयो भने उता तपाईँहरू चाहिँ भ्यालेटा पुग्न सक्नुहुनेछ है त। यहाँ चाहिँ कन्सर्टहरू पनि हुन्छ यो प्लेसमा होइन। तल चाहिँ अब पुलिस भएको त्यहाँ चाहिँ रेकर्ड गर्न दिँदैन है। सो मैले चाहिँ यहीँ स्टप गर्छु, यहाँ तपाईँहरूलाई देखाउँछु है त। त्यहाँबाट चर्चबाट यतापट्टि आएपछि सिधै तल गयो भने त्यहाँ अहिले मान्छेहरू नि लाइन बसिरहेको छ तल है। सो त्यहाँ चाहिँ गएर तपाईँहरूले पुलिस रिपोर्ट बनाउन सक्नुहुनेछ है त। यो ग्रानालिज छ, यो ग्रानालिजको तलपट्टि तपाईँहरू जाने, यो मेन बाटोबाट जाने, अलिकति तलपट्टि छ है त गयो भने। सो त्यहाँ मान्छेहरू लाइन लगाएर बसिरहेको छ है त। यो सबै पुलिस रिपोर्ट बनाउनको लागि हो, लाइन लगाएर बसिरहेको छ त्यहाँ। I'm not sure, त्यहाँ लाइन बसिरहेको छ नि होइन, त्यहीँ हो साथीहरू है त। पुलिस रिपोर्ट बनाउने चाहिँ मैले अहिलेलाई भिडियो चाहिँ अफ गर्छु, मान्छेको फेसहरू खिच्ने एलाउ छैन होइन। सो तपाईँहरू चाहिँ यहाँ मान्छे भएको त्यहाँ आउन सक्नुहुनेछ है त। तपाईँहरूलाई चाहिँ माल्टाको लागि पुलिस रिपोर्ट बनाउने हो भने चाहिँ तपाईँहरूको चाहिँ रेसिडेन्सी कार्ड भयो भने रहेछ होइन। अब तपाईँ माल्टाभन्दा बाहिरको लागि पुलिस रिपोर्ट तपाईँलाई चाहिन्छ भने चाहिँ पासपोर्ट लिएर तपाईँहरू आउन सक्नुहुनेछ है। सो नेपालबाट पहिलोचोटि आउनु भएको छ, तपाईँहरूको चाहिँ आइडी बनेको छैन भने चाहिँ पासपोर्ट मात्रै लिएर आउनुभए पनि हुन्छ। तर आइडी बनिसकेपछि चाहिँ माल्टाको लागि हो भने चाहिँ तपाईँले आइडी मात्रै लिएर आउनुभए पनि हुन्छ। तपाईँ बाहिरको लागि अब तपाईँ कोही कोही चाहिँ बाहिरको लागि प्रोसेसहरू गरिरहेको हुन्छ नि त, उनीहरूको लागि पनि पुलिस रिपोर्टहरू चाहियो भने त्यति बेला तपाईँले चाहिँ पासपोर्ट लिएर तपाईँले चाहिँ पुलिस रिपोर्ट बनाउन सक्नुहुनेछ है त। सो कस्तो लाग्यो तपाईँलाई यो भिडियो? सुझाव सल्लाह दिन सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you so much.